नेपालले 4 अर्बभन्दा धेरै मूल्य बराबरका अत्याधुनिक हात हतियार चिनबाट किन्यो। केही दिनमै नेपाल आइपुग्ने नेपाली सेनाको दाबी। आखिर नेपालले यति खतरनाक हतियार किन किन्दैछ त? यसबारेको जानकारी। पहिलो पटक चीनले खतरनाक परमाणु हतियारको परीक्षणको थाल्यो तयारी। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले दियो यस्तो प्रतिक्रिया। जापानद्वारा आर्थिक वर्ष 2023 र 24 का लागि 787 बिलियन अमेरिकी डलर बराबरको बजेटको घोषणा। बजेटको ठूलो हिस्सा ब्यालिस्टिक मिसाइल र सुरक्षा निकायमा खर्च गरिने। नेपालका 3 अन्तर्राष्ट्रिय विमानस्थलमध्ये काठमाडौँपछि पोखरा विमानस्थलबाट भयो धेरै अन्तर्राष्ट्रिय व्यापार। भैरवाबाट जम्मा 8 लाख बराबरको मात्रै अन्तर्राष्ट्रिय व्यापार। इजरायलले गाजाको शरणार्थी शिविरमा आक्रमण गर्दा कम्तीमा 70 जनाको मृत्यु। गाजाको स्वास्थ्य मन्त्रालयले जनायो कडा आपत्ति। सर्बियामा हुन लागेको हिंसात्मक प्रदर्शनको गोप्य सूचना दिएकोमा सर्बियाकी प्रधानमन्त्रीले दिइन् रुसलाई धन्यवाद। सर्बियामा ठूलो दुर्घटना हुनबाट रुसले जोगाइदिएको दावी। भारतमा कोरोना भाइरसको नयाँ भेरिएन्टले बनायो फेरि आक्रान्त। एकै दिन यति धेरै मानिसमा कोरोना पुष्टि। नेपालमा पनि बढ्यो खतरा। र मेक्सिको र अमेरिका मिलेर आप्रवासीको खुलमखुल्ला प्रवेशलाई रोक्ने बारेमा बृहत छलफल। दुवै देशका राष्ट्रपतिले गरे सम्झौता पत्रमा हस्ताक्षर। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। पूर्ववर्ती सरकारको निर्णय भन्दै नेपाली सेनाले चीनबाट सैन्य सामग्री खरिद गर्ने भएको छ। प्रधान सेनापतिको चीन भ्रमणपछि सेनाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उपप्रधान तथा रक्षामन्त्री पूर्णबहादुर खड्काको अनुमतिमा चीनबाट हतियार खरिद गर्न लागेको हो। त्यसका लागि सेनाको कल्याणकारी कोषले हिमालय बैङ्कमा प्रतीत पत्र एलसी खोलिसकेको स्रोतले जनाएको छ। गत साता नै 5वटा एलसी खुलेका छन्, सैनिक उच्च स्रोतले भनेको छ। चीनबाट ठूलो परिमाणमा सैन्य सामग्री खरिदको तयारी भएको छ। सैन्य स्रोतले दिएको जानकारी अनुसार चीनबाट 26वटा एपीसी खरिद गर्न गत साता एलसी खोलिएको हो। सेनाको कल्याणकारी कोषबाट सेनाले 33 मिलियन अमेरिकन डलर अर्थात् करिब 4 अर्ब 42 करोड रकम बराबरको एपीसी र सैनिक सामग्री खरिद गर्ने निर्णय गरेको थियो। सैन्य सामग्री खरिद प्रक्रिया G2G अन्तर्गत हुने नेपाली सेनाको दाबी रहेको छ। सामान खरिदका लागि चिनिया कम्पनी नोरिन्कोले नेपाली एजेन्ट समेत तयार पारेको स्रोतले जनाएको छ। सेनाले 4 अर्ब बराबरको सैनिक सामग्रीका लागि 5वटा एलसी खोलेको छ, जसमा 2वटा एलसी राष्ट्र बैंकको स्वीकृतिको चरणमा रहेको छ। नेपाली सेनाले चीनको नोरिन्कोबाट 26वटा एपीसी र सैनिक सामग्री खरिद गर्न लागेको हो। सेनाले एपीसी र इम्युनिसन प्लान्ट समेत चीनबाट खरिदको तयारीको लागि प्रक्रिया अघि बढाइसकेको बताएको छ। यस्तै नेपाली सेनाले भारतबाट समेत 4वटा महिन्द्रा कम्पनीको एपिसीको एलसी खोलिसकेको छ। त्यसका साथै थप 12वटा एचएमएलटी 5.56को गोली, case cups, bullet cups, boxer primer र डबल बेस प्रोपोलान्ट लगायत भारतीय कम्पनी एमआइएललाई दिएको छ। केही स्याटेलाइट तस्बिरहरू बाहिर आएपछि चीनले फेरि आणविक हतियार परीक्षण गर्न लागेको शङ्का गरिएको छ। चीनको सिन्जियाङमा अवस्थित लोपनुर आणविक परीक्षण सुविधामा गतिविधिहरू भइरहेको देखिन्छ। तस्बिरहरूबाट चीनले छिट्टै परमाणु परीक्षण गर्ने योजना बनाइरहेको अनुमान गरिएको छ। न्युयोर्क टाइम्सको रिपोर्टका अनुसार चीनले आफ्नो द्रुत गतिमा बढ्दो मिसाइल शक्ति बढाउन केही ब्यालिस्टिक मिसाइल, ड्रोन र जहाजबाट प्रक्षेपण गरिने आणविक हतियारहरू बनाइरहेको छ। यो प्रतिवेदन पेन्टागनका लागि पहिले काम गर्ने गुप्तचर विशेषज्ञ डाक्टर रेनी बेब्यार्जले दिएको प्रमाणमा आधारित रहेको छ। लोपनुरको स्याटेलाइट तस्बिरको आधारमा उनले धेरै वर्षपछि त्यहाँ भएका गतिविधिको प्रमाण दिएका छन्। चीनले आफ्नो पहिलो परमाणु परीक्षण अक्टोबर 16, 1964मा गरेको थियो। चीनले भने यो रिपोर्टलाई ठाडै अस्वीकार गर्दै यसलाई आधारहीन भनेको छ। चीनको आणविक परीक्षणको खबर बाहिर आएको यो पहिलो पटक भने होइन। अप्रिल 2022मा पनि अमेरिकी विदेश मन्त्रालयले एक प्रतिवेदनमा चीनले गोप्य तल्लो तहको भूमिगत आणविक परीक्षण विस्फोट गराएको हुन सक्ने बताएको थियो। त्यसबेला चीनले आणविक परीक्षण र हतियार नियन्त्रणमा प्रतिबन्ध लगाउने सन्धि प्रतिबद्धताहरू सक्रिय रूपमा पूरा गर्न प्रतिबद्ध रहेको बताएको थियो। चीनको विदेश मन्त्रालयले अमेरिकाको झुटो आरोपलाई खण्डन गर्न लायक नभएको बताएको थियो। सन् 2017सम्म यहाँ केही भवन रहेको पनि प्रतिवेदनले दावी गरेको छ, जसलाई अहिले अत्याधुनिक भवनमा परिणत गरिएको छ। यसको नयाँ संरचनामा माटोको थुप्रो र बिजुली नियन्त्रण गर्ने बङ्करहरू समावेश रहेका छन्।
जसले गर्दा यसलाई विस्फोटक पदार्थबाट जोगाउनेछ। साथै गहिरो इनार खन्नको लागि तयारी भइरहेको छ। एक दशक अघि चीनसँग 50 ब्यालिस्टिक मिसाइलहरू रहेका थिए, तर मोन्टेरीमा रहेको मिडलबरी इन्स्टिच्युट अफ इन्टरनेसनल स्टडिजको प्रतिवेदन अनुसार उसले सन् 2028 सम्ममा कम्तीमा 507 आणविक सक्षम लन्चरहरू सहित 1000 भन्दा बढी ब्यालिस्टिक मिसाइल लन्चरहरू उत्पादन गर्नेछ। अहिले अमेरिका र चीन बीचको द्विपक्षीय सम्बन्ध संवेदनशील अवधिमा रहेको छ। राष्ट्रपति जो बाइडेनले बढ्दो विवादास्पद सम्बन्धलाई समाधान गर्न प्रयास गरिरहेको बताएका छन्। उनले गत महिना चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता पनि गरेका थिए। जापान सरकारले आर्थिक वर्ष 2024 को लागि 112.07 ट्रिलियन येन अर्थात् लगभग 787 बिलियन अमेरिकी डलरको मस्यौदा बजेट पारित गरेको छ, जसमा रक्षा खर्च सबैभन्दा धेरै रहेको छ। अप्रिल 2024 देखि मार्च 2025 सम्मको आर्थिक अवधिको लागि मन्त्री परिषदले बजेट अनुमोदन गरेको हो। विशेष गरी रक्षा बजेट 7.95 ट्रिलियन येन रहेको छ। कुल बजेटमध्ये 1247.7 बिलियन येन ब्यालिस्टिक मिसाइल र 734 बिलियन येन लामो दूरीका मिसाइलहरूका लागि छुट्याइएको छ। जापानी प्रधानमन्त्री फुमियो किसिदाले गत वर्ष राष्ट्रिय रक्षा खर्चलाई आगामी 5 वर्षमा कुल 43 ट्रिलियन येन पुर्याउने बाचा गरेका थिए। आर्थिक वर्ष 2027मा वार्षिक बजेटलाई कुल ग्राहस्थ उत्पादनको 2%मा पुर्याउने घोषणा गरेका थिए। जापान सरकारले विदेशी कम्पनीहरूबाट इजाजत पत्रमा निर्मित हतियार र गोला बारुदको निर्यातमा प्रतिबन्धलाई आफ्नो देशमा र सशर्त रूपमा तेस्रो देशहरूमा प्रतिरक्षा उपकरण र प्रविधि हस्तान्तरण र कार्यान्वयन दिशानिर्देशमा परिमार्जित 3 सिद्धान्तहरू अन्तर्गत खुकुलो पारेको छ। नेपालका 3 अन्तर्राष्ट्रिय विमानस्थलमध्ये त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलपछि पोखराबाट बढी अन्तर्राष्ट्रिय व्यापार भएको देखिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट चालु आर्थिक वर्षको पहिलो 5 महिनामा 27 करोड 74 लाख रुपैयाँ बराबरको वस्तु आयात भएको छ। पोखरामा नियमित अन्तर्राष्ट्रिय उडान छैन, तर यहाँ पर्यटक प्रयोजनका लागि बेला बेला चार्टर्ड उडानहरू भइरहेका छन्। यी उडान मार्फत व्यवसायीले सो मूल्य बराबरको सामान भित्र्याएको भन्सार विभागको तथ्याङ्कमा देखिएको छ। यो विमानस्थल हुँदै निर्यात भने भएको छैन। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट भने मात्र 8,42,000 रुपैयाँ बराबरको वस्तु यस अवधिमा आयात भएको छ। निर्यात भने शून्य रहेको छ। नियमित उडान निरन्तर प्रभावित हुँदा गौतम बुद्धबाट अपेक्षित वैदेशिक व्यापार हुन सकेको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भने अर्बौं रुपैयाँ बराबरको अन्तर्राष्ट्रिय व्यापार हुन्छ। तथ्याङ्क अनुसार मङ्सिरसम्म यो विमानस्थलबाट 57 अर्ब 48 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको छ। यो कुल आयातको 8.95% हो। यस वर्ष 5 महिनामा 6 खर्ब 42 अर्ब बराबरको आयात भएको छ। यस विमानस्थलबाट 5 महिनामा 15 अर्ब 70 करोड रुपैयाँको वस्तु निर्यात भएको छ। यो कुल निर्यातको 24.84% हो। समीक्षा अवधिमा 63 अर्ब 20 करोड रुपैयाँको वस्तु निर्यात भएको छ। इजरायलको हवाई आक्रमणमा गाजापट्टीमा अल मगाजी शरणार्थी शिविरमा कम्तीमा 70 जनाको मृत्यु भएको छ। सघन बसोबास रहेको आवासीय भवनमा इजरायली सेनाले गरेको बम आक्रमणमा कैयौँ मानिस घाइते भएको बताइएको छ। घाइतेलाई नजिकैको अल अक्सा अस्पताल लैजाँदै गरेका दृश्य सञ्चार माध्यममा सार्वजनिक भएका छन्। यीमध्ये धेरै बालबालिका रहेको जनाइएको छ। इजरायलको आक्रमणमा 3वटा आवासीय भवनमा क्षति पुगेको हमासको स्वास्थ्य मन्त्रालयले जनाएको छ। गत अक्टोबर 7मा हमास समूहले इजरायलमाथि आक्रमण गरे यता इजरायलले सुरु गरेको हवाई तथा स्थल आक्रमणमा गाजापट्टीमा हालसम्म 21,000 बढीको मृत्यु भइसकेको छ भने 54,000 घाइते भएका छन्। सर्बियाको राजधानीमा हुन लागेको कलर रेभोल्युसनको सूचना दिएकोमा सर्बियाकी प्रधानमन्त्रीले रुसी जासुसलाई धन्यवाद दिएकी छन्। प्रधानमन्त्री एना ब्रेनामिकले आइतबार राति टिभी पिङ्कमा बोल्दै रुसी जासुसलाई धन्यवाद दिएकी हुन्। रुसको विश्व च्यानल आरटीका अनुसार आइतबार राति सर्बियाको राजधानीमा हुल दङ्गा सहितको प्रदर्शनको तयारी रहेको थियो। त्यसबारेमा रुसी जासुसहरूले अग्रिम जानकारी दिएर स्थितिलाई समयमै नियन्त्रणमा लिन सकिएको थियो।
प्रधानमन्त्री एनाले रुसको नामै लिएर धन्यवाद दिए पनि राष्ट्रपति अलेक्जेन्डर भुकिसले भने नाम नलिइकन विदेशी सेवाका लागि कर्मचारीलाई धन्यवाद दिएका छन्। गत हप्ताको संसदीय चुनावपछि चुनावमा धाँधली भएको नाममा सोमबारबाट सर्बियामा प्रदर्शनहरू भएका छन्। प्रदर्शनकारीहरूले सत्ताधारी दल सर्बियाली प्रगतिशील पार्टीले चुनावमा धाँधली गरेको आरोप लगाएका छन्। भारतमा पछिल्लो 24 घण्टामा थप 628 जनामा कोभिड-19 पुष्टि भएको छ, जसमा कोभिड-19 को सब भेरिएन्ट जोइन 1 का संक्रमित 63 जना रहेको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। पछिल्लो 24 घण्टामा एकजनाको ज्यान गएको छ। एकै दिन 628 जना संक्रमित थपिएसँगै भारतमा सक्रिय संक्रमितको संख्या 4054 पुगेको छ। हालसम्म भारतमा कोभिड-19बाट संक्रमित हुनेको संख्या 4,50,09,248 पुगेको छ। संक्रमित मध्ये 4,44,71,860 जना निको भइसकेका छन्। मृत्यु हुनेको संख्या 5,33,334 रहेको छ। इजरायल हमास युद्धमा मृत्यु हुने प्यालेस्टाइनीको संख्या हालसम्म 20,285 पुगेको छ। 7 अक्टोबरमा हमासले गरेको आक्रमणको जवाफमा आफ्नो सैन्य कारबाही सुरु गरेको इजरायलले निरन्तर युद्ध जारी राखेको छ। गाजापट्टीमा इजरायलको आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या हालसम्म 20,285 पुगेको छ भने 53,688 अन्य गम्भीर घाइते भएका छन्। 1.9 मिलियन प्यालेस्टाइनी बासिन्दाहरू अर्थात् गाजाको जनसङ्ख्याको लगभग 85% विस्थापित भएका छन्। यसैबीच इजरायली नाकाबन्दीका कारण गाजावासीहरू बिजुली, खाद्यान्न, चिकित्सा आपूर्ति र आश्रयस्थलको अभावबाट पीडित रहेका छन्। मेक्सिकोले अवैध आप्रवासी नियन्त्रणमा अमेरिकी सरकारलाई मद्दत गर्ने बताएको छ। मेक्सिकोका राष्ट्रपति आन्द्रेज म्यानुअल लोपेज ओब्राडोरले शुक्रबार आफ्नो सरकारले आप्रवासनलाई नियन्त्रण गर्ने उपायहरूलाई सुदृढ बनाउने बताएका हुन्। उनका अनुसार अमेरिकाले पछिल्लो समय सीमा क्षेत्रमा अवैध आप्रवासको समस्या गम्भीर रूपले खेपिरहेको छ। मेक्सिकोमा आप्रवासनलाई नियन्त्रण गर्ने उपायहरू सुदृढ पारिँदा अमेरिकालाई अवैध आप्रवासनको सामना गर्न सहज हुने उनको भनाइरहेको छ। मेक्सिकन राष्ट्रपति ओब्राडोरले गत हप्ता अमेरिकी समकक्षी जो बाइडेनसँग टेलिफोन कुरा गरेका थिए। सो कुराकानीको भोलिपल्टै शुक्रबार उनले अमेरिकालाई आप्रवासी नियन्त्रणमा सहयोग गर्ने अभिव्यक्ति दिएका हुन्। उक्त टेलिफोन वार्तामा दुवै नेताले साझा सीमा क्षेत्रमा आप्रवासीका कारण व्यापार प्रभावित भएकाले दुवै देशले शक्तिको प्रयोग गर्नै पर्ने आवश्यकता भएको बताएका थिए। ओब्राडोरले भनेका छन्, हामीले सँगै काम गर्ने सहमति जनाएका छौँ। हामीले हाम्रा योजनाहरू सुदृढ गर्नेछौँ। आप्रवासीहरू सुखी जीवनको चाहनाका कारण अमेरिका पुग्न चाहन्छन्। उनीहरू मेक्सिको हुँदै अमेरिका घुस्न खोजिरहेका हुन्छन्। संयुक्त राष्ट्रसङ्घका अनुसार कोलम्बिया र मध्य अमेरिकामा फैलिएको खतरनाक जङ्गल खण्ड ड्यारियन ग्याप पार गर्ने सङ्ख्या यो वर्ष 5 लाख भन्दा बढी भएको छ। यस्तै पछिल्लो विवरण अनुसार यस वर्ष मेक्सिको हुँदै अमेरिकी सीमा क्षेत्रमा पुग्ने आप्रवासीको संख्या 25 लाख नाघेको छ। सीमा क्षेत्रमा अमेरिकी सुरक्षाकर्मीले आप्रवासीहरूलाई नियन्त्रण गर्न हरसम्भव प्रयास पनि गरिरहेका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।